यो विषयलाई तपाईँले कसरी लिनुभएको छ? म छलफल चाहिँ यहाँबाट प्रारम्भ गर्छु। यो सीमा विवाद, अब सीमा विवादसँग सैन्य विषय पनि जोडिएको छ। त्यतिखेर तिब्बत र अथवा चीन, तिब्बत र भारत बिचको युद्धमा नेपाली भूभागमा तत्कालीन पञ्चायतले अथवा महेन्द्रले त्यहाँ सेना राख्न दिएको विषय पनि यतिखेर चर्चाको विषय बनेको छ। यो विषय कसरी सुल्झेला? प्रधानमन्त्रीको भनाइ पनि तपाईँले संसदमा सुन्नुभयो। अब यो यसलाई चाहिँ कूटनीतिक, राजनीतिक र सैन्य दृष्टिकोण, सैन्य कूटनीतिबाट कसरी समस्या सुल्झाउन सकिन्छ?
हस्, thank you. यो धेरै महत्त्वपूर्ण र अहिलेको यो बर्निङ इस्युज हो। नेपालको सन्दर्भमा नेपालका दुई छिमेकी मित्र राष्ट्रहरू, विशेष गरेर भारत र चीन, हामी तीन तर्फबाट पूर्व, दक्षिण र पश्चिमबाट चाहिँ भारतमा सिमाना जोडिएको र उत्तरतर्फ चाहिँ चीनसँग सिमाना जोडिएको छ। र यो सिमाना जोडिनुभन्दा अगाडि विशेष गरेर अहिले इस्युज आएको जुन भारत सम्बन्धमा कुराहरू छ, हामीले 1816 अथवा चाहिँ नि यो 1872तिरको सुगौली सन्धिलाई चाहिँ नि हामीले पुनः स्मरण गर्नुपर्ने हुन्छ। यो दुई देशको सम्बन्धमा यदि हामीलाई दरार आएको खण्डमा इन्टरनेसनली यसलाई रिजल्भ गर्ने उपायहरू पनि हुन्छन्। त्यो भनेको संयुक्त राष्ट्र सङ्घसँग इन्टरनेसनल कोर्ट अफ जस्टिस हुन्छ। इभन भारतले आफ्नो पाकिस्तानसँगको काश्मीर समस्यालाई पनि इन्टरनेसनलाइज गरेको छैन र पाकिस्तानले पनि छैन। र यो बेला बखत यो इस्युजहरू आइ नै रहन्छ। तर यो जुन परराष्ट्र मन्त्रालयको एउटा प्रेस नोट हामीले सुन्यौँ, हेऱ्यौँ र यो एउटा बाइलेटरल इस्युज भएको हुनाले र 1816 तत्कालीन अवस्थामा पुरै नेपाललाई पो जोगाउन सकिँदैन कि भन्ने हिसाबले पनि सुगौली सन्धि भएको हुनसक्छ। र 2,67,000 स्क्वायर किलोमिटरको ल्यान्ड चाहिँ नि 1,47,000मा चाहिँ नि त्यो पनि एउटा हाम्रो उपलब्धि हुनसक्छ तत्कालीन परिस्थितिमा। आज लगभग 190 वर्ष चान्चुन भएको छ र कुनै पनि सन्धि सम्झौताहरूलाई नमान्ने, खारेज नगर्ने भन्ने विषयवस्तुमा चाहिँ फेरि इन्टरनेसनल लहरू चाहिँ यसको अट्र्याक्सन हुन्छ जस्तो लाग्छ। र यसको बाइलेटरल इस्युज हो, हामीले बाइलेटरली नै यसलाई चाहिँ समाधान गर्नुपर्छ र शान्तिपूर्ण तरिकाले हामीले यसलाई समाधान गर्नुपर्छ। र प्राय गरेर छिमेकमा सीमा जोडिएका राष्ट्रहरूमा यो धेरै राष्ट्रहरूमा नि यस्तो सामान्य समस्या हुन्छ। तर यसैलाई लिएर हामीले द्वन्द्व गर्ने, शान्ति खलबल्याउने।